जस्तो कि त्यो फोहोर फाल्ने ठाउँ चाहिँ एउटा मात्रै हुनु भएन, त्यसको विकल्प पनि हुनु पर्यो होइन। अनि त्यो फोहोर फाल्ने ठाउँमा चाहिँ 6 महिना 1 वर्षमा त्यो राजनीतिकरण हुनु भएन। एउटा एउटा माग राख्ने, आन्दोलन गर्ने, रोक्ने होइन। त्यसले गर्दाखेरि त जनतालाई दुःख भयो नि त होइन। त्यसमा चाहिँ फोहोरसित चाहिँ राजनीतिकरण गर्नु भएन।
सरकारको त ध्यान पुगेकै छैन, यही अगाडि देखिहाल्नुभयो। सरकारले त त्यो सिंहदरबारमा बस्ने, भाषण ठोक्ने, त्यहाँभन्दा अर्को त सरकार छ भन्ने अनुभूति खासै जनताले गरे जस्तो त लाग्दैन। गर्नुपर्थ्यो के भने नगरपालिका अथवा वडाले, यो सम्बन्धित वडाले कमसेकम वडा अध्यक्ष अथवा त्यहाँका जो छन् कार्यकारी मान्छेहरू तिनीहरू आएर कमसेकम हेरेर दुईवटा गाडामा यसो फोहोर लाग्दा पनि त हुन्थ्यो नि।
हामीलाई पनि कस्तो कस्तो लाग्छ। हामी यहाँ बस्दा बस्दा पनि धेरै विदेशीहरू आएर यहाँको फोटो लिनुभयो भनेपछि कहाँसम्म पुग्यो त यो फोहोरको कुरा? अरू त कुरा त हामी त गरिरहेका छौँ, हाम्रो यस्तो भयो उसो भयो त्यो नभनौँ क्या। यति जहाँ जहाँ विदेशीहरू आउँछन् त्यहाँ मात्रै सफा राख्नलाई पनि अलिक सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। हामी प्लास्टिकलाई न्यूनीकरण गर्न सक्छौँ, एकातिर आउन सक्छौँ, जनचेतना फैलाउने होइन, मलहरू बनाउने, अब कुहिने वस्तुहरूलाई अलगै होइन, नकुहिनेलाई अलगै, सबै एकै ठाउँमा राख्ने, एउटै भाँडामा राख्ने भनेपछि डम्पिङ साइट भनौँ न फोहोरको पहाडै भनेर हामी टेलिभिजनमा हेर्दैछौँ है। त्यो कसरी भयो भन्दा हामी एकै ठाउँमा सबै फोहोर राख्छौँ, तर हामीले हरेक घर घरमा गमलामा कुहिने फोहोरहरूलाई मल बनाउन सक्छौँ।
तब सरकारहरूले राम्रोसँग केयर गरे होइन, राम्रोसँग हेरे हुन्थ्यो। अब भित्रैबाट अब जब महानगरपालिका पालिकाहरूले नहेर्ने, अब उनीहरूलाई जति पैसा तलब भए नि भत्ता भए नि कहिले नपुग्ने, यहाँ सुन्नुहोस् होइन। त्यही भएर नि यो आत्मा चित्तै नराम्रोले पनि मन जति पनि खालि पैसा मात्रै लिउँ काम नगरौँ भन्ने जस्तो लाग्छ मलाई।
अहिले मेरो हिसाबले चाहिँ अहिले चाहिँ अलिकति फोहोर भने उठाउनु पर्छ, एकदम सफा सफर गऱ्यो भने त्यो एकदम राम्रो लाग्छ मेरो हिसाबले होइन। तर ठाउँ ठाउँ मान्छेले यहीँ फोहोर फाल्छ, त्यही भने त्यो थोप्टा थोप्टा गयो भने चाहिँ फोहोर बढ्छ। त्यही भएर चाहिँ मेरो फोहोर चाहिँ सफा भयो भने राम्रो छ मेरो हिसाबले।
बाहिरबाट मान्छे आउँछ, पिपल who are experts, नेपालमा नेपालको निड के हुन्छ त्यो हुन्छ, रिसर्च पनि गरेको हुन्छ, प्र्याक्टिकल एप्लिकेसनहरू पनि गरिरहेको हुन्छ। र त्यो बाहेक बाँकी धेरै जसो नेपालीहरूले चाहिँ नेपालबाट बाहिर गएको देखिन्छ, तर बाहिरबाट पनि थुप्रो आइरहेको हुन्छ। भनेपछि यो प्रोग्राम आदान प्रदान चाहिँ नि किनकि हाम्रो नेपाल र युएसको बिचमा आदान प्रदान हुने हुन्छ। त्यसैले चाहिँ नि 50औँ वर्ष भइसकेको छ। अहिले हाम्रो डाक्टर मोहन डाङ्गीजी आउनुभएको छ यहाँ। अहिले टोखा मात्र होइन, उहाँले चाहिँ अब नेपालको 3वटा क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ। भनेपछि नेपालको pollution is a big problem. Pollution मात्र होइन, pollution, land pollution, water pollution, अनि त्यो बाहेक चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट पनि एउटा मेजर प्रब्लम भइरहेकोमा त्यो विषयमा हामीले हाम्रो तर्फबाट केही सहयोग गर्न पाएकोमा धेरै खुसी लागेको छ।